रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक जारी। आन्तरिक विवाद समाधानका लागि भन्दै तयार प्रतिवेदनमाथि सदस्यहरूले धारणा राख्ने क्रम जारी। युरिया मलको आयात उल्लेख्य भएकाले किसानले केही दिनभित्रै पर्याप्त मल पाउने कृषि मन्त्रालयको दावी। लद्दाख क्षेत्रको सीमा विवादका कारण सिर्जित तनाव कम गर्न भारत र चीनबीच 5 बुँदे सहमति। सीमामा देखिएको परिस्थिति दुवै देशको हितमा नभएको निष्कर्ष। र युएस ओपन टेनिसको महिला एकलतर्फको उपाधिका लागि जापानकी ओसाका र बेलारुसकी अजरेन्का बीच प्रतिस्पर्धा हुने। अमेरिकी सेरेना भने सेमिफाइनलमै रोकिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी छ। महासचिव विष्णु पौडेल संयोजकत्वको कार्यदलले तयार पारेको सहमतिको प्रतिवेदनमा केन्द्रित भएर स्थायी कमिटीमा छलफल भइरहेको छ। कार्यदलले बुझाएको प्रतिवेदनमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच थप छलफल र सहमतिपछि स्थायी कमिटीमा छलफल भएको हो। कोभिड-19 महामारीका कारण बैठक आजै सक्ने गरी तयारी छ। सहमतिको दस्तावेजमा अहिले स्थायी कमिटी सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। नेकपा सचिवालयले यसअघि नै अध्ययनका लागि भन्दै सबै स्थायी कमिटी सदस्यलाई सो प्रतिवेदन उपलब्ध गराएको थियो। सरकारको नियमित काम कारबाही, भारतसँगको सीमा विवाद, एमसीसी, कोभिड-19 महामारी लगायतका विषयमा छलफल गर्न भन्दै बैठक गत असार 10 गतेदेखि सुरु भए पनि अझै सकिएको छैन। बैठक प्रधानमन्त्रीको राजीनामा, राष्ट्रिय सभामा एकजना सदस्य मनोनयन र विभिन्न स्थानमा भएका राजनीतिक नियुक्ति लगायतमा केन्द्रित हुन थालेपछि नेकपा बैठक लम्बिएको हो। अध्यक्ष ओली प्रतिनिधि सभाको पुरै कार्यकालसम्म प्रधानमन्त्रीको पदमा रहने र अर्का अध्यक्ष दाहाललाई पार्टीमा पूर्ण कार्यकारी अधिकार दिने विषयमा सहमति भएको नेताहरूले दावी गरेका छन्।
सरकारले रासायनिक मलको वितरणमा केही समस्या भएकाले कृषकले मल नपाएको दावी गरेको छ। धान खेतीको समयमा पर्याप्त मल नपाएको कृषकको गुनासो आइरहेका बेला कृषि तथा पशुपक्षी विकास मन्त्रालयले त्यो समस्या केही दिनमै हट्ने जनाएको छ। पछिल्लो समय युरिया मलको आयात तीव्र रूपमा भएकाले यो समस्या केही दिनमै हट्ने मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले बताउनुभयो। यसै सन्दर्भमा प्रवक्ता केसीलाई हामीले रासायनिक मलको व्यवस्थापनमा किन समस्या देखियो त भनेर सोधेका छौँ।
पछिल्लो समयमा चाहिँ त हाम्रो मल आएर वितरण भइरहेको अवस्था हो। खास गरेर युरिया मल चाहिँ अभाव थियो। अहिले झन्डै 15-20 दिन भयो युरिया मल आएर वितरण भइरहेको छ। अब त्यही हो, बिस्तारै आउँदै वितरण गर्दै गर्दाखेरि कतिपय ठाउँमा नपुगेको हुनसक्छ, बिस्तारै पुग्छ। अहिले यति बेला चाहिँ त आइरहेकै छ।
तर अधिकांश कृषकहरूले मल नपाएको भन्ने गुनासो गरिरहेको अवस्था चाहिँ किन सिर्जना भयो त?
यो यस्तो हुन्छ, कस्तो हुन्छ भने दुई दिन तिन दिनको फरकमा लगभग 2500 3000 मेट्रिक टन जति आउँछ त्यो कलकत्ताबाट, त्योभन्दा बढी ल्याउन पनि नसकिँदो रहेछ। अनि त्यसको चाहिँ वितरणमा गइहाल्छ। अनि सबै ठाउँमा नपुगेको हुनसक्छ होइन, अब देशव्यापी रूपमा सबै ठाउँमा चाहिँ नपुगेको हुनसक्छ, तर धेरै ठाउँहरूमा चाहिँ अहिले कमसेकम यो पछिल्लो समयमा चाहिँ मल चाहिँ पुगेकै छ। युरिया मल, डिएपी मल त धेरै ठाउँमा छ, अहिले पनि स्टक छ।
वितरणमा केही प्रभावकारिता राम्रो नभएर पनि कृषकहरूको गुनासो आएको हो।
वितरण चाहिँ अब हामीले खास गरेर अलि बढी मल माग हुने जिल्लाहरूलाई अलि छिटो पठाउने र अलि धेरै पठाउने, कम माग भएकोमा अलिक कम गर्ने त्यसरी गरेका छौँ होइन। अब त्यसो हुँदाखेरि मैले अघि नै भने अब सबै ठाउँमा चाहिँ नपुगेको हुनसक्छ, सबै डिलरले नपाएको हुनसक्छ होइन। तर अब धेरै नै मल लगभग 12-15 हजार मेट्रिक टन मल चाहिँ यो बिचमा वितरण भएको हुनाले अब चाहिँ धेरै ठाउँमा पुगेको छ। अब केही ठाउँहरूमा अझै पनि बाँकी हुन सक्छ।
बङ्गलादेशबाट पनि केही मल आयात गर्ने भन्ने समाचारहरू पनि केही दिन अगाडि आएको थियो, के भइरहेको छ त्यो प्रक्रिया?
त्यो प्रक्रियामै छ। हामी अब करिब करिब अब टुङ्ग्याउने क्रममा छौँ। त्यसको चाहिँ ल्याउने तरिका के हुन सक्छ, ट्रकबाट ल्याउने कि ट्रेनबाट अथवा पानी जहाजमा हालेर, त्यहाँ अलिकति अप्ठ्यारै हुँदो रहेछ। अनि र हाम्रो पेमेन्टको मोडालिटी के हुन्छ, त्यो दुईटा कुरा। ढुवानीको पेमेन्ट हामी मल त छापटी हो, त्यसको चाहिँ करिब करिब अब टुङ्गो लाग्ने क्रममा छ। त्यसो भएपछि यो टुङ्गो लागेको भनौँ पहिलो एक हप्ता, हप्ता 10 दिनपछि चाहिँ मल आउन सुरु हुन्छ। अब सम्भवतः आज भोलिसम्म यो टुङ्गो लाग्ला।
नवलपरासी पश्चिमको सुस्ता गाउँपालिका 5 का 55 वर्षीय कोरोना संक्रमित एक पुरुषको उपचारका क्रममा मृत्यु भएको छ। बुटोलको कोरोना विशेष अस्पतालको आइसियुमा उपचाररत उनको आज बिहान मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। उनमा कलेजो र मधुमेहको समस्या थियो। ज्वरो आउने, खोकी लाग्ने गरेपछि उनलाई गत 19 गते अस्पताल भर्ना गरिएको थियो। कोरोना पुष्टि भएपछि विशेष अस्पतालमा राखी उनको उपचार भइरहेको थियो।
लक्षण सहितका कोरोना संक्रमित बिरामी बढेपछि प्रदेश 5 सरकारले जिल्ला अस्पतालहरूमा समेत कोरोना संक्रमित बिरामीहरूको उपचार थाल्ने भएको छ। त्यसका लागि 5 करोड बराबरका उपकरण खरिद र आवश्यक जनशक्ति व्यवस्थापन थालेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। आईसीयू लगायतका उपकरण किन्न यो साता प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रलाई 3 करोड रकम निकासा दिएको सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेलले बताउनुभयो। केन्द्रले अघिल्लो महिना आईसीयू उपकरण किन्न 2 करोड रकम लगिसकेको छ। ती उपकरण आउने प्रक्रियामा छन्। उपकरण आए लगत्तै जिल्ला अस्पतालहरूमा जडान गरेर संक्रमितको उपचार थाल्ने सूचना अधिकारी पौडेलले बताउनुभयो। कोरोना उपचार थाल्दा आवश्यक पर्ने जनशक्ति समेत प्रदेश सरकारले उपलब्ध गराउनेछ। कोरोना उपचारका लागि नवलपरासी पश्चिम, कपिलवस्तु, प्युठान र पाल्पाका जिल्ला अस्पताल प्राथमिकतामा परेका छन्। अहिलेसम्म प्रदेशमा 4वटा कोरोना विशेष अस्पतालमा मात्र संक्रमितको उपचार हुने गरेको छ।
भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्र भदौ मसान्तसम्म सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको छ। निषेधाज्ञा खुकुलो बनाएर उपत्यकाको 3वटै जिल्ला प्रशासन कार्यालयले सार्वजनिक यातायात जोर बिजोर प्रणाली लागू गरी सञ्चालन गर्न अनुमति दिए पनि नगरले यस्तो निर्णय गरेको हो। नगरभित्रबाट काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालनमा रहेका रुट नम्बर 1, 7 र 9 मा चल्ने छोटो दूरीका यातायातहरू भदौ 31 गतेसम्मका लागि बन्द गर्ने निर्णय भएको नगर प्रमुख सुनिल प्रजापतिले बताउनुभयो।
हिरासतमा प्रहरीको यातनाले मृत्यु भएका गरुडा नगरपालिका 8 जिङ्गडियाका विजय महराका परिवारले दोषीलाई कारबाही नगर्दासम्म शव नबुझ्ने अडान लिएका छन्। स्थानीय 20 वर्षीय निरञ्जन रामको हत्यामा संलग्न रहेको भन्दै प्रहरीले विजयसँगै 7 जनालाई पक्राउ गरी अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा प्रहरीको कुटाईबाट गम्भीर बिरामी परेका विजयको भदौ 4 गते वीरगञ्जमा मृत्यु भएको थियो। विजयको शव अहिले काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा छ। विजयका बुवा पनिलालले आफ्ना मागहरू पूरा नभई छोराको शव नबुझ्ने अडान लिएका छन्। विजयलाई कुटपिट गर्ने प्रहरी अधिकारी भने निलम्बनमा परिसकेका छन्। प्रहरी प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले पीडित परिवारसँग सहमति गर्ने प्रयास जारी राखेको बताउनुभयो।
दोलखामा रेबिजका कारण 3 जनाको मृत्यु भएपछि रेबिज विरुद्धको खोप अभियान सञ्चालन गरिएको छ। मेलुङ गाउँपालिकामा एउटै कुकुरले टोकेर साउन यता 3 जनाको मृत्यु भएपछि गाउँपालिकामा रेबिज न्यूनीकरणका लागि खोप अभियान सञ्चालन गरिएको हो। कुकुरले टोकेका 7 जना सहित अन्य 61 जनालाई पनि 3 पटक रेबिजको खोप दिइएको गाउँपालिकाका स्वास्थ्य संयोजक हरेराम चापागाईले जानकारी दिनुभयो। यस्तै तामाकोशी गाउँपालिकाको एक भिरकोटमा कुकुरले टोकेका थप 8 जनालाई पनि रेबिज विरुद्धको खोप दिइएको छ। दोलखाको मेलुङ, बैतेश्वर र तामाकोशी गाउँपालिकामा रेबिज विरुद्धको खोप सञ्चालन गरिएको छ। छिमेकी स्थानीय तहमा कुकुरको आतंक बढेसँगै 3वटा स्थानीय तहमा झण्डै 2000 कुकुरलाई रेबिज विरुद्धको खोप दिन लागि तामाकोशी गाउँपालिकाका अध्यक्ष ईश्वर चन्द्र पोखरेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारत र चीन बीच उत्तरी लद्दाख क्षेत्रको सीमा विवादका कारण सिर्जित तनाव कम गर्न 5 बुँदे सहमति भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया समकक्षी वाङ यी बीच रुसको राजधानी मस्कोमा भएको बैठकमा सो सहमति भएको हो। सांघाई सहयोग संगठन एससीओको बैठकमा सहभागी हुन दुवै देशका विदेश मन्त्री मस्को पुगेका हुन्। बैठकपछि जारी संयुक्त प्रेस वक्तव्यमा सहमति अनुसार दुई देशबीचको सम्बन्धलाई अगाडि बढाउन नेतृत्वको मार्गदर्शन लिने र आपसी असमझदारीलाई आन्तरिक छलफलबाट समाधान गर्ने उल्लेख छ। यस्तै सहमतिको तेस्रो बुँदामा सीमामा हाल देखिएको परिस्थिति दुवै देशको हितमा नभएकाले विवाद समाधान र सेनालाई पछाडि हट्न र तनाव कम गर्नका लागि सैन्य स्तरमा वार्ता जारी राख्ने भनिएको छ। सहमतिको चौथो बुँदामा सीमा विवाद सुल्झाउनका लागि विशेष प्रतिनिधि संयन्त्रको बैठकलाई निरन्तरता दिइने उल्लेख छ। भारत र चीनबीच सीमा विवाद सुल्झाउनका लागि सन् 2003मा त्यस्तो संयन्त्रको गठन गरिएको थियो, जसको नेतृत्व हाल भारतका तर्फबाट प्रमुख राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका तर्फबाट विदेश मन्त्री वाङ यीले गर्ने गरेका छन्। त्यसैगरी जयशंकर र यी बीचको बैठकमा परिस्थिति सामान्य हुनासाथ दुवै देशबीच नयाँ विश्वास जगाउन र सीमा क्षेत्रमा शान्ति स्थापना गर्ने पनि सहमति भएको छ।
भारतमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 96,735 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमणकै कारण 1,172 जनाको मृत्यु भएको छ। भारतमा एकै दिन थपिएको यो संख्या विश्वमै अहिलेसम्म सबैभन्दा धेरै हो। यसअघि अमेरिकामा एकै दिन सबैभन्दा धेरै 74,000 र ब्राजिलमा 69,000 सम्म संक्रमित भेटिएका थिए। भारतमा हालसम्म 45,62,414 जनामा कोरोना संक्रमण देखिएको छ। भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 76,271 पुगेको छ। भारतमा विश्वमै सबैभन्दा धेरै संक्रमित हुने देशमध्ये दोस्रो स्थानमा छ भने मृत्यु हुनेको सूचीमा तेस्रो स्थानमा छ। पछिल्ला केही दिन यता दैनिक 90,000 भन्दा माथि कोरोना संक्रमण थपिरहेको भारतमा संक्रमणको दर बढ्दै गइरहेको छ। लकडाउन खुकुलो बनाउँदै सार्वजनिक सवारी तथा रेल सेवा सञ्चालनमा आएसँगै भारतमा कोरोना संक्रमण पनि तीव्र गतिमा फैलिरहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। युएस ओपन टेनिसतर्फ महिला एकलतर्फको फाइनलमा जापानकी नाओमी ओसाका र बेलारुसकी भिक्टोरिया अजोरेन्का बीच प्रतिस्पर्धा हुने भएको छ। अमेरिकी सेरेना विलियम्सलाई 2-1 को सेटले हराउँदै अजोरेन्काले ओसाकासँगको उपाधि भेट पक्का गरेकी हुन्। पहिलो सेट 6-1ले सेरेनालाई सुम्पिएकी अजोरेन्काले त्यसपछिका सेटमा 6-3 र 6-3ले आफ्नो पक्षमा पारिन्। सेमिफाइनलमा पराजित भएसँगै कीर्तिमानी 24औं ग्रान्ड स्लाम जित्ने सेरेनाको सपना युएस ओपनबाट भने पूरा हुन सकेन। अजोरेन्का भने सन् 2013 पछि पहिलो पटक युएस ओपनको सेमिफाइनलमा पुगेकी हुन्। पहिलो सेमिफाइनलमा चौथो वरीयताकी ओसाकाले अमेरिकी जेनिफर बर्डीलाई 2-1को सेटले पराजित गरिन्। पहिलो सेटमा 7-6 को संघर्षपूर्ण जित निकालेकी ओसाकाले दोस्रो सेट 3-6ले गुमाएकी थिइन्। निर्णायक सेटमा 6-3 को सेट निकाल्दै ओसाका उपाधि नजिक पुगेकी हुन्। पुरुष एकलतर्फको सेमिफाइनलमा स्पेनी पाब्लो कारेनो बुस्टा र जर्मनीका अलेक्जेन्डर जेभरेभ तथा रुसका डानिल मेदभेदेभ र अस्ट्रियन डोमिनिक थिम प्रतिस्पर्धा गर्नेछन्। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।